नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आइसिटी नलेज युट्युब च्यानलमा। आज मैले इमिसमा स्टुडेन्ट कसरी ट्रान्सफर गर्ने अनि अर्को विद्यालयमा कसरी एक्सेप्ट गर्ने भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले तपाईले इमिसलाई लगइन गर्नुपर्छ। लगइन गर्नको लागि emis.chrd.gov.np मा जानुस् र आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राख्नुस्। त्यसपछि स्टुडेन्ट रेकर्डमा जानुस् र ट्रान्सफर गर्नको लागि स्टुडेन्ट ट्रान्सफरमा जानुस्। त्यसपछि कक्षा छनौट गर्नुहोस्। कक्षा छनौट गरेर लोड गर्नुहोस्। लोड गरिसकेपछि तपाईले पास एन्ड ट्रान्सफर गर्नुभएका विद्यार्थीहरूको लिस्ट त्यहाँ देखिन्छ। अनि कुन विद्यार्थीलाई कुन विद्यालयमा ट्रान्सफर गर्न चाहनुभएको हो यहाँ ट्रान्सफरमा क्लिक गर्नुहोस्। स्टुडेन्ट ट्रान्सफरमा जानुहोस्। तपाईले यहाँ प्रदेश, जिल्ला र स्थानीय तह छनौट गर्नुहोस्। छनौट गरिसकेपछि लोड गर्नुहोस्। यसरी लोड गरिसकेपछि उक्त स्थानीय तहमा अथवा उक्त गाउँपालिका नगरपालिकामा रहेका विद्यालयहरूको लिस्ट तपाईले यसरी देख्न सक्नुहुन्छ र यो लिस्टबाट तपाईले कुन विद्यालयमा आफ्नो विद्यार्थी ट्रान्सफर भएर जाने हो त्यो विद्यालयको नाम छनौट गर्नुहोस् अथवा उक्त विद्यालयको इमिस कोड छ भने उक्त इमिस कोड राखेर यसरी छनौट गर्न सक्नुहुन्छ। त्यसपछि ट्रान्सफर गर्नुहोस्। यसो गरिसकेपछि तपाईको विद्यार्थी ट्रान्सफर भयो। अब लागौँ स्टुडेन्ट एक्सेप्ट कसरी गर्ने भन्नेतर्फ। स्टुडेन्ट एक्सेप्ट गर्नको लागि तपाईले इमिस लगइन गर्नुहोस्। यहाँ मैले नमुनाको लागि अर्को विद्यालयको इमिस लगइन गरेर देखाएको छु। लगइन गरिसकेपछि स्टुडेन्ट रेकर्डमा जानुहोस्। स्टुडेन्ट रेकर्डमा गइसकेपछि तपाईँ स्टुडेन्ट एक्सेप्टमा जानुहोस्। स्टुडेन्ट एक्सेप्टमा तपाईँ गइसकेपछि लोड भन्ने बटनमा क्लिक गर्नुहोस्। लोड गरिसकेपछि मैले यहाँ अघि ट्रान्सफर गरेका विद्यार्थीहरू देखिएको छ। तपाईँको विद्यालयमा पनि अरू विद्यालयले ट्रान्सफर गरेका विद्यार्थीहरू यसरी देखिन्छ। त्यसपछि ती विद्यार्थीहरूलाई एक्सेप्ट गर्नको लागि एक्सेप्ट भन्ने बटनमा क्लिक गर्नुहोस्। एक्सेप्टमा क्लिक गरिसकेपछि विद्यार्थी आएको कक्षा र शैक्षिक सत्र त्यहाँ तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि एक्सेप्ट ट्रान्सफर भन्नेमा क्लिक गर्नुहोस्। तपाईँको विद्यालयमा उक्त विद्यार्थी ट्रान्सफर एक्सेप्ट भएर आउँछ र उक्त विद्यार्थी कति कक्षामा आएको हो तपाईँले अघि नै देखिसक्नु भएको छ। यसरी इमिस मार्फत विद्यार्थीलाई ट्रान्सफर गर्न, एक विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर गर्न र एक्सेप्ट गर्न सकिन्छ। आजको भिडियो तपाईलाई उपयोगी हुनेछ भन्ने लागेको छ। कृपया यस्तै जानकारीमूलक भिडियोका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।